म लेखेर तपाईँलाई विवरण दिन तयार छु, तर तपाईँ पनि अनुगमनमा आउनुपर्छ मेयर साहब। अनुगमनमा तपाईँले आएर त प्रत्येक काम गरेको एक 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 हेर्नु आउनुपर्छ, तपाईँले समय निकालेर आउनुहोस्।
ल अनुगमनमा हामी आउँछौँ।
त्यस
भयो ल, हामी सबै असहमत गर्छौँ। अरू कुरा तपाईँ जे
वडाको बजेटहरू रोक्न पाउँछ कि पाउँदैन, कानुनसम्मत छ कि छैन कि, अब त्यही मैले अघि भने, अब होइन भने मेयर साहबलाई चित्त बुझेन भने तपाईँहरू म सिङ्गल सिङ्गल बसेर टेबल टक गरौँ, विवाद गरौँ, छलफल गरौँ।
चिज हो
बोलाउँदाखेरि आइदिनु हुन्छ त कार्यक्रमतिर, फोनै उठाउनुहुन्न, अनि कसरी चाहिँ हेर्नुहुन्छ, अनुगमन हेर्नुहुन्छ त मेयर साहब?
त्यस्तो चिज हो। त्यसले गर्दाखेरि तपाईँको यो पत्र तपाईँले पत्र
अगाडि बढ्छ होइन भने बढ्दैन मेयर साहब।
हो, तपाईँहरू सल्लाह गरेर आउनुभयो, सल्लाह गरेर आएको नत्र नगरौँ न।
हो, सल्लाह गरेर आएको, सल्लाह गरेर आएको।
के छ भने यता हाम्रो
हुन्छ।
धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरूले एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि आदरणीय महाशाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डा सहित अगाडि बढाइदिनु हुनको लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सबैजना लाई हार्दिक स्वागत छ। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू,
नमस्कार नमस्कार।
विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बैठकमा। र आजको बैठकमा हामी जम्मा जम्मी धेरै छैन भन्दा पनि थुप्रै त छ एजेन्डा पनि हैन, तर छोटो छोटो सहमति जुट्ने खालका एजेन्डाहरू छन्। एक नम्बरमा छ बैठकको गणपूरक सङ्ख्या। गणपूरक सङ्ख्या पुगेको अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद छ। दोस्रो एजेन्डा छ अघिल्ला बैठकको तपाईँ कार्यपालिका बैठकको समीक्षा गर्ने भन्ने छ। यसअघि 10/15/81 साल 10/15 गते बसेको कार्यपालिका बैठकमा जम्मा 6वटा निर्णयहरू मध्ये तीनवटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछौँ भनेको छ। यसमा केही यहाँको प्रश्नहरू छ भने सुनौ। 15 गते भन्नाले अस्तिको होला।
धन्यवाद नगर प्रमुखज्यू। अस्ति 1 नम्बरमा गणपूरक सङ्ख्या सम्बन्धमा थियो, 2 नम्बरमा अघिल्लो बैठकको समीक्षा सम्बन्धमा, 3 नम्बरमा रकमान्तर सम्बन्धमा भन्ने निर्णय थियो। निर्णय नम्बर 3 मा चाहिँ 2081 माघ 3 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 6 अनुसार मेयर कोषको ब्रेकडाउन हेरी रकम थप्ने निर्णय अनुसार मेयर कोषको खर्च ब्रेकडाउन हेरियो र रु 4 लाख हो 40 लाख रुपियाँ भिजन कोष क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै वडा तथा महाशाखा शाखाको विनियोजन शीर्षक गर्नुपर्ने रकमान्तर माग गरी रकमान्तरणका लागि बजेट तर्जुमा समितिको सिफारिसको आधारमा आगामी कार्यपालिका बैठकबाट निर्णय गर्ने निर्णय गरियो भन्ने छ भने 4 नम्बरमा नगरसभा सम्बन्धमा छ, नगरसभा 29 गते गर्ने भनेर निर्णय भएको छ। त्यसै क्रसर उद्योग सञ्चालन सम्बन्धमा भन्ने 5औं नम्बरको थियो। मिति 2081 10 महिना 4 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 13 विविधको ग अनुसार क्रसर सञ्चालनको सहमतिको खाका हेरी निर्णय गर्ने भनिएकोमा वडा नम्बर 3, 4, 5, 6, 8, 11, 13, 14, 15, 16, 17, 19 र 20 नम्बरको ड्रेन नभएका कच्ची बाटाहरूमा ड्रेन बनाउने तथा कच्ची बाटाहरूमा पिच गर्ने, साथै सबै वडामा बनाउनु पर्ने पार्क भवन लगायतका भौतिक संरचना प्रयोग गरी थोरै लागतमा धेरै काम गर्ने क्रसर सञ्चालन गर्न पर्ने देखिन्छ।
वडा नम्बर 17 को क्रसरमा आफ्नो आवश्यकता अनुसार मिक्स गिटी दिएर विभिन्न साइजका गिटी तथा बालुवा लिने निर्णय भनी पेश भएको एजेन्डामा कार्यपालिकाका केही सदस्यहरूसँग सहमति हुन नसक्दा उक्त निर्णय हुन सकेन भन्ने छ। त्यसपछि यति हो, यति छन्। धन्यवाद। अघिल्लो बैठक।
हुन सक्दैन।
अलिकति कुरा राख्नु मेयर साहब, उपमेयरज्यू, प्रमुख सदस्यज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, ज्येष्ठहरू निर्णय गरेको भनेर मेयर साहबले भन्नुहुन्छ।
राख्नु
उपस्थिति भएको छ, हस्ताक्षर भएको छ, हस्ताक्षर नगरिकन कसरी त्यसलाई, अनि फेरि कसरी त्यसलाई निर्णय,
त्यो हस्ताक्षर चाहिँ तपाईँले किन नगरेको? त्यो नैतिक प्रश्न मैले कानुनी प्रश्न होइन, कानुनी प्रश्न त मैले गरिनँ सदस्यज्यू,
कसरी त्यसलाई निर्णय भने गरेको भनेर मान्ने?
कानुनी प्रश्न त मैले गरिनँ होइन, कानुनी प्रश्न त मैले गरिनँ, तर हामी उपस्थित भइसकेर हामीले के भन्छ नैतिक प्रश्न चाहिँ छ। यसो कानुनी प्रश्न त छैन, अब नगर्नेलाई के जबरजस्ती गर्नुपर्छ भन्ने छैन नि त।
त्यही त, त्यही भनेर उपस्थिति नगरिकन गरिएको निर्णयलाई हामी निर्णय मान्ने कि नमान्ने भन्ने कुरा
किन गर्नु भएन भनेर कुनै त्यस्तो कानुनी कारवाही हुने व्यवस्था पनि छैन।
त्यो छलफल मात्रै भएको जस्तो लागेको छ। त्यसलाई अब फेरि यो छलफल होस् भन्ने चाहन्छु। र म त मेयर साहबले यो प्रस्तावहरू सरलाई सुनाउनुहुन्छ भने एउटा प्रस्ताव मैले पनि यहाँ पेस गर्न चाहेँ। यो विभिन्न समितिहरू धरानको महानगरपालिकाले आफ्नो आवश्यकता अनुसार विभिन्न समितिहरू बनाउने गर्छ।
अब त्यो प्रस्ताव चाहिँ मैले पेश गर्ने हो,
त्यो समिति बनाउने भन्ने प्रस्ताव पनि यहाँ उल्लेख होस् भनेर भन्न चाहन्छु।
उल्लेख हुने कुरा ठाउँमा छ।
र पहिला त्यो निर्णय चाहिँ त्यसलाई निर्णय मान्ने कि नमान्ने भन्ने विषयमा चाहिँ पहिला छलफल होस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरूलाई मैले नैतिक प्रश्न राखेँ। सबैजना यहाँ हामी सार्वभौम जनताको मत पाएर आएको अधिकार सम्पन्न मान्छे छौँ। यहाँ मैले कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन, होइन, किन गर्नु पर्थ्यो, गर्नै पर्थ्यो भन्ने त्यस्तो कुनै कानुनी प्रावधान छैन। त्यसले गर्दाखेरि गर्नु भएन त गर्नु भएन, ठिक छ। किन चाहिँ गर्नु भएन भनेर मैले कानुनी हिसाबले सोध्ने मेरो हैसियत छैन, तर नैतिक रूपमा चाहिँ मैले सोध्न चाहेँ तपाईँले किन प्रश्न के अरे नगरेको होला, यसो जनतालाई जान्न यसो चाहिँ मिडिया पनि छ होइन, त्यसले गर्दाखेरि यसो चाहिँ नि यहाँहरूले उत्तर दिनुहुन्थ्यो कि यो एउटा पहिलो घटना होइन, बार बार पहिला पनि थुप्रैचोटि भएको छ त्यस्तो। बैठक सबै बसिसक्यो, लास्टको एजेन्डामा असहमति भयो, ल हामी सबै असहमत गर्छौँ। अरू कुरा तपाईँ जे यथार्थ छलफल भएको त्यही लेखिएको छ होइन। यहाँको असहमति छ, असहमति भयो, कुनै एजेन्डामा छलफल हुन सकेन, पारित भएन, ठिक छ, तर हामीले हाजिर त गर्नु पर्थ्यो होला भन्ने हो। अब गर्दिनँ भन्नुहुन्छ भने मेरो फेरि भन्नु चाहिँ केही छैन, त्यो साइन भन्ने कुरा चाहिँ आफ्नो स्वेच्छाको कुरा हो, व्यक्तिगत अधिकारको कुरा हो।
मेयर साहब नमस्कार। उपमेयर साहब, प्रमुख प्रशासक, पत्रकार मित्रहरू, मेयर साहबले भन्नुभएको कुरा उहाँको लागि जायज होला, तर कुनै पनि बैठकमा बैठक बस्दाखेरि एजेन्डामा छलफल गरेर एजेन्डाले निष्कर्ष निकालेर यो हामीले निर्णय गरौँ है भनेर ताली नपिटुन्जेली, त्यसलाई प्रमाणीकरण नगरुन्जेली त्यो निर्णय भएको हुन्छ र मेयर साहब?
नमस्ते।
त्यो कहाँ कसले दिएको अधिकारबाट चाहिँ त्यसरी निर्णय भयो मेयर साहब?
त्यस्तो कुनै निर्णय लेख्यो र
प्रमाणीकरण गर्ने व्यक्ति त हजुरकै छेउमा हुनुहुन्छ त मेयर साहब।
बैठक हामी बस्यौँ नि, बैठक हामी बस्यौँ, उहाँले पनि साइन गर्नु भएको छैन।
बैठकको एउटा प्रक्रिया होला नि त हो। अनि साइन बिनाको कुरालाई चाहिँ निर्णय किन भनियो?
इनफ्याक्ट मैले उहाँलाई पनि फोर्स गर्न सकिनँ
बरु हामीले त्यो दिन छलफल गरौँ, निकास निस्किन सकेन र हामीले कार्यपालिका अहिले बस्यौँ भनेर लेखिदिनु भए भइहाल्थ्यो नि। सत्यता त त्यही हो नि, सत्यता लेखिदिँदा हुन्थ्यो नि मेयर साहब।
होइन, मैले लेख्ने त मैले लेख्छु नि त्यही सत्यता त त्यही थियो त। 3-4 बैठक के अरे एजेन्डामा छलफल गऱ्यौँ
भावनालाई चाहिँ यता र उता छचाल बनाउने खालको कुरा नगरौँ न मेयर साहब।
होइन, भावना होइन, यथार्थ हो त्यो,
कता कता चोट लाग्छ क्या, हामी पनि रात दिन काम गर्ने मान्छे हौँ।
त्यो यथार्थ हो। त्यसमा अब यहाँहरूले साइन गर्नु भएको छैन, हाजिर गर्नु पर्थ्यो होइन, गर्नु भएन
छलफल बस्यौँ, छलफल हामीले पर्याप्त गर्दाखेरि निष्कर्ष निकाल्न सकेनौँ।
त्यसमा। होइन, यस्तो हो नि त,
निष्कर्ष बिनकोलाई हामीले किन कानुनी प्रावधान बिन काम गर्नु भनेर हामीले साइन गरेनौँ, त्यसमा हाम्रो गल्ती छ र मेयर साहब?
हामीले नगरसभा 29 गते गर्ने भनेर निर्णय गऱ्यौँ कि गरेनौँ?
गरेकै छैनौँ नि। त्यो दिन हाजिर नभए चाहिँ कसरी निर्णय भयो त?
कसरी छैन, कसरी छैन?
हामीले छलफल गऱ्यौँ,
अब त्यो त तपाईँले गर्नु भएन हाजिर, त्यो त त्यही नैतिक प्रश्न मैले राखेँ।
छलफल गऱ्यौँ,
छलफल भयो यहाँ हाम्रो के अरे मिडियामा सबै रेकर्ड छ, सबै रेकर्ड छ।
छलफल गरियो भनेर मात्रै लेखियोस् मेयर साहब। मेरो आग्रह,
अब यहाँहरूले त्यो भनेर हुँदैन।
कानुन विपरीत नजाउँ, स्थानीय सञ्चालन ऐनले दिए विपरीत हामी नजाउँ न मेयर साहब।
कानुन विपरीत तपाईँहरूले पनि नजानको लागि लगाउनु पर्छ
दुःख लाग्छ हामीलाई पनि मेयर साहब।
आज पनि बैठक सुरु भइसक्यो, हामीले अब छलफल गरिसक्यौँ। अब भरे लास्टमा तपाईँ केमा चित्त बुझ्दैन, 5 घन्टा बस्छौँ अनि सबै तालिम बज्छ, गरगडाट है, सबै हामी रमाउँछौँ, एउटा कुरामा मन पर्दैन अनि फेरि तपाईँले साइन गर्नुहुन्न।
विचार राख्ने प्लेटफर्म त यही हो नि मेयर साहब, हामीले विचार कहाँ गएर राख्ने त हामीले?
मैले त मेरो तर्फबाट मैले प्रमाणित गरेँ, मैले चाहिँ होइन त्यस्तो गलत कुरा निर्णयमा लेखिएको रहेछ भने तपाईँहरूले मलाई कानुनी रूपमै पनि प्रश्न उठाउन सक्नुहुन्छ।
किन छलफल गरेको त
हामीले नभएको कुरा केही पनि लेखेको छैन त्यहाँ,
म थोरै कुरा राख्छु मेयर साहब।
तर हुँदो कुरा लेखेको कुरामा यहाँहरूले पनि उपस्थिति चाहिँ जनाइदिनुपर्छ प्लिज, मेरो त्यति हो। तर मैले अघि भने तपाईँहरूलाई साइन गर्नै पर्छ भने जबरजस्ती गर्न सक्दिनँ म, कानुनी रूपमा त्यो छैन।
मेयर साहब, म थोरै कुरा राख्नु।
हजुर।
धरान उपमहानगरपालिकाका प्रमुख ज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसै गरी कार्यकारी प्रमुखज्यू, शाखा महाशाखाका चाहिँ प्रमुखज्यूहरू र 20वटा वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारवृन्दहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो आजको बैठकको एजेन्डामा प्रवेश गर्नुभन्दा अगावै अब आन्तरिक हाम्रो छलफल साथीहरूले राख्नुभयो, ठिकै छ, तर त्योभन्दा अगाडि हाम्रो के छ भने त्यो जुन तपाईँको 2081 साल अघिल्लो कार्यपालिकाको बैठकमा चाहिँ मैले जुन विषय उठाएको थिएँ, धरानको चाहिँ तपाईँको चाहिँ खानेपानीको विषयलाई कोशी प्रदेश सभाको सदनमा चाहिँ हाम्रो धरानबाट निर्वाचित माननीय रमेश कुमार बस्नेतज्यूले चाहिँ खानेपानीको विषय र सुरुङ मार्गको विषयलाई चाहिँ त्यहाँ टेबल गरिराख्दाखेरि त्यो टेबल उहाँले टेबल गरेको विषयलाई चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार संश्लेषण गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाको कर्मचारी राजस्व शाखाको चाहिँ सूचना सङ्कलन हाम्रो चाहिँ रमेश बान्तवा राई भन्ने चाहिँ कर्मचारीले जुन धावा बोलेको अथवा अन्यत्र गाली बेइज्जती चाहिँ मान्यज्यूप्रति बोलेको कुरालाई मैले चाहिँ यो टेबलमा यो अथवा यो कार्यपालिका बैठकमा मेयर साहबलाई मैले प्रमाण सबुत पेस गरेको थिएँ। अनि हजुरले चाहिँ पत्र ल्याउनु भनेर भन्नुभएको थियो। मैले चाहिँ एउटा पत्र पनि पेस गरेको छु। हजुर, मेयर साहबलाई मैले भेट्न सकिनँ, तर म कार्यकारी सरलाई वेद सरलाई भेटेर मैले त्यो उजुरी मैले त्यहाँ चाहिँ हजुरको टेबलमा चाहिँ मैले पठाएको छु।
हो।
तर त्यो विषयमा चाहिँ पहिलोपटक चाहिँ त्यो विषयमा त्यो कारवाहीको प्रक्रिया कहाँ पुग्यो, त्यो कारवाहीको प्रक्रिया चाहिँ मेयर साहबबाट कहाँ पुग्यो, त्यो विषय आओस् अनि मात्रै यदि चाहिँ त्यो प्रक्रिया कहाँ पुगेर त्यो सूचना नआउन्जेलसम्म अथवा यो सार्वजनिक नहुन्जेलसम्म चाहिँ कार्यपालिका बैठक चाहिँ अगाडि नबढाउनको लागि म विनम्र अनुरोध गर्दछु।
ठिक छ, यहाँहरूले अनुरोध गर्नुहुन्छ, जवाब दिनुहुन्छ, त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो। हामी अत्यन्तै राम्रो लोकतन्त्रमा छौँ भन्न होइन, लोकतन्त्रमा छौँ र राम्रै छ। धन्यवाद छ सदस्यज्यूलाई। अब यहाँले त्यो कुरा 15 गते उठाउनु भयो होइन, 15 गते उठाउनु भयो।
हजुर, 22 गते मैले पत्र पठाएँ।
जुन दिन हामी त्यो दिन पनि छलफल नगरौँ भन्ने थियो, एजेन्डामा प्रवेश नगरौँ भन्ने थियो, त्यसमा फेरि केही ले चाहिँ फेरि गरौँ न त भन्ने किसिमको सहमति जस्तो भएको थियो।
हजुर हजुर,
त्यही दिनको बैठकको कुरा मैले गरेको अघि भर्खर होइन, जुन तपाईँहरूले हाजिर गर्नु भएन, अनि तर मैले चाहिँ गरेँ। फेरि नगर्नेलाई किन नगरेको भन्ने अधिकार पनि छैन यहाँ हाम्रो, गर्नेलाई किन गरेको प्रमाणित भन्ने पनि छैन। मैले त प्रमाणित गरेँ, नगर प्रमुख मै हो, मैले नै गर्ने हो प्रमाणित होइन, मैले चाहिँ आधिकारिक रूपमा प्रमाणित गरिसकेँ, त्यसले गर्दा निर्णय गरियो भनेको क्या। यो निर्णयहरू जति पनि छ नि मैले साइन नगरी प्रमाणित हुँदैन, मैले साइन गरेको प्रमाणित भयो है।
यो
त्यसो भए त
अब त्यसमा तपाईँहरूले गर्नुहुन्न, त्यो ठिक छ, त्यो तपाईँको चाहिँ नि त्यो उसमा कोर्टमा जाँदा पनि हुन्छ है यो विषयमा चाहिँ है। तपाईँहरूले गर्नै पर्छ भन्ने जबरजस्ती मैले गर्न सक्दिनँ, मैले गर्दा तैँले किन गरेको भन्ने तपाईँले भन्न सक्नुहुन्न। नोट अफ डिस्टेन्स लेख्ने अधिकार जसलाई पनि छ है, त्यो चिज हो, त्यो नोट अफ डिस्टेन्स हुनसक्छ त्यो। अब त्यही दिन 15 गते तपाईँले उठाउनु भएको कुरा जुन छ त्यसमा मैले पत्र ल्याउनु भनेको थिएँ, तपाईँले पत्र ल्याउनु भयो, मैले त्यहाँनिर तपाईँको कारवाहीमा लानु भनेर भनेको थिएँ। यहाँ के के लेखेको छ पढी बाँची सबै कुरा सुनाउनको लागि म के अरे प्रशासन प्रमुखलाई समय दिन्छु। म एकैछिन आइहाल्छु ल, आइहाल्छु म एक मिनटमा यहीँ छु, सुनाउनु।
धन्यवाद नगर प्रमुखज्यू।
के
हाम्रो 15 गते यहाँ कार्यपालिकामा छलफल भएपछि हामीले प्रशासन महाशाखाबाट पनि छलफलकै क्रममा विषय उठेपछि हामीले उहाँलाई प्रश्न सोधेपछि उहाँले पनि एउटा स्पष्टीकरण पेस गर्नुभएको थियो। स्पष्टीकरण पनि म सुनाउन चाहन्छु। उहाँले चाहिँ सामाजिक सञ्जाल विवाद सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा कार्यपालिका बैठक हुँदा रमेश बान्तवाको नामबाट कमेन्ट गरी गाली गरेको म उसलाई कारवाही गरियोस् भनी माग गरिएको कुरा मैले मिडियाबाट चाल पाएको जानकारी गराउन चाहन्छु। खास गरी मेरो फेसबुक अकाउन्ट केही दिनको लागि ह्याक भएको थियो। त्यस बखत अपाच्य कमेन्टहरू भएका रहेछन्। आजभन्दा 3 दिन अगाडि मात्र मेरो अकाउन्ट खोल्न सफल भएँ। तत्पश्चात कमेन्ट डिलिट गरेर नाम र पासवर्ड फेरेर चलाइरहेको जानकारी गराउन चाहन्छु। रमेश कुमार राई उर्फ रमेश बान्तवा भनेर उहाँले लेख्नुभयो भएको छ। त्यसपछि त्यसको 5 दिन पछाडि 2081 10 महिना 20 गते चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूले यहाँ एउटा पत्र दिनुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ श्रीमान नगर प्रमुखज्यू धरान उपमहानगरपालिका नगर कार्यपालिकामा दिनुभएको पत्रमा चाहिँ प्रस्तुत विषयमा मिति 2081 10 9 गते कोशी प्रदेश सभा 1 क माननीय सांसद श्री रमेश कुमार बस्नेत ज्यूले संसद अधिवेशनमा आफ्नो विचार राख्ने क्रममा शब्ददृश्य सामाजिक सञ्जाल मार्फत कोशी पत्रको पोस्टमा धरान उपमहानगरपालिकाका राजस्व शाखाका सूचना सङ्कलकको रूपमा कार्यरत कर्मचारी रमेश बान्तवा राईले माननीयज्यूप्रति अपमानजनक रूपमा अपशब्द प्रयोग गरी कमेन्ट गरेको सो कार्य अत्यन्तै खेदजनक तथा आपत्तिजनक भएको र उक्त कार्य विद्युतीय अपराध ऐन अनुसार समेत दण्डनीय हुने हुनाले निजलाई हदैसम्मको कारवाही गरिनुपर्छ। निजले सामाजिक सञ्जालमा गरेको कमेन्ट प्रमाणसहित यो निवेदन श्रीमान समक्ष पेश गरेको छु भनेर उहाँले पेश गर्नुभएको थियो। त्यतिखेर तत्कालीन अवस्थामा नगर प्रमुखज्यू यहाँ नहुँदाखेरि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ तोक लाउनु भएको छ। श्रीमान नगर प्रमुखज्यू समक्ष पेश गरी आदेशअनुसार गर्ने भनेर अनि प्रशासन महाशाखालाई तोक लाउनु भयो। फेरि प्रशासन नगर प्रमुखज्यूलाई लगाइदिएपछि आइडी भेरिफाई गराउनु भनेर उहाँले हामीलाई त्यो प्रशासन महाशाखालाई तोक लाउनु भयो। मैले हाम्रो प्रशासन महाशाखाबाट सूचनालाई नगर प्रमुखज्यूको आदेशअनुसार आइडी भेरिफाई गरिदिनु हुन भनेर हामीले पठायौँ। त्यसपछि सूचना महाशाखाले चाहिँ यस पोस्टमा भएको कमेन्ट अहिले डिलिट भएकोले सूचना प्रविधि शाखाबाट आइडी भेरिफाई हुन नसक्ने बेहोरा जानकारीको साथ अनुरोध छ भनेर यो आज उहाँले पेश गर्नुभएको छ। यहाँसम्मको विवरण चाहिँ यहाँहरूलाई जानकारी गराउनु।
यो विषयमा मेयर साहब अब अहिले हामीले सबै जस्तै उहाँले गैर जिम्मेवारी तरिकाले तपाईँ हामी अहिले सामाजिक सञ्जाल नचलाउने मान्छे लगभग लगभग कोही पनि छैनौँ हामी। तर सामाजिक सञ्जाल चाहिँ मेरो चाहिँ आइडी ह्याक भयो भनेर चाहिँ यो अनौपचारिक यो अनावश्यक कुरा गरेर त्यो प्रमाणित हुँदैन। उहाँले ठिक छ, उहाँले उहाँको सामाजिक सञ्जाल यदि त्यो उहाँको फेसबुक आइडी ह्याक भयो भने उहाँले चाहिँ त्यो फेसबुक आइडी ह्याक भएको कुरा चाहिँ कहाँ कहाँ कुन निकायमा बुझाउनु भएको छ, कुन मितिदेखि ह्याक भएको छ र अनि तपाईँको प्रशासन मार्फतबाट उहाँले चाहिँ कहिलेदेखि त्यो यो मितिमा खोल्यो होइन ह्याक भएको हो कि भनेर त प्रशासनिक कुराहरू त त्यसैले चाहिँ अब अहिले चाहिँ अब अनगल रूपमा चाहिँ अलिक स्पष्ट लिन सकिएन।
मेरो हिजो त कार्यपालिका बैठकमा आएको त्यहाँ के के छ चाहिँ सबै डकुमेन्ट पेस गर्ने काम गरेर चाहिँ कार्यपालिका त्यही त त्यहाँ सबै कुरो गरेर कार्यपालिकामा आएको छ नि बैठकमा।
उहाँले आफैले चाहिँ तपाईँको चाहिँ अपशब्दहरू बोल्ने अनि आफैले चाहिँ अनि आइडी चाहिँ अनि फेरि अनि ब्लक गर्ने अनि फेरि खोल्ने, यो त भएन नि त। कमसेकम अरू केही पनि होइन मेयर साहब अनि सम्पूर्ण कार्यपालिका सदस्यज्यू वडा अध्यक्षज्यूहरूलाई यसमा आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, त्यो रमेश बान्तवा भाइ म चिन्दिनँ पनि हेर्नु, तर उहाँको सबै कुराहरू हेर्दाखेरि कुन शाखामा छ त यो मान्छे भनेर यो सबै कुरा बुझ्दाखेरि तपाईँ राजस्व विभागको सूचना सङ्कलक चाहिँ कर्मचारी रहेछन् ती भाइ। आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, हामी जनप्रतिनिधि, कर्मचारीको पनि जनप्रतिनिधि, जनताको पनि जनप्रतिनिधि हो। एउटा वडा सदस्यदेखि वडा अध्यक्ष, नगर प्रमुख, तपाईँको चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारका सबै जनप्रतिनिधि, हामी सबै जनप्रतिनिधि हौँ। तर हामी कुनै पनि कर्मचारीलाई अथवा जनतालाई हामीले कारवाही गर्नुपर्छ भने आग्रह पूर्वाग्रह नराखिकन, तर यदि उहाँले गरेको गल्तीलाई चाहिँ तोडमोड नगरिकन, उहाँले गल्ती त गर्नुभएको छ नि त, त्यसले गर्दाखेरि एकदम फेरि पनि विनम्रका साथ म अनुरोध गर्दछु उहाँलाई कारवाहीको चाहिँ के प्रक्रिया अगाडि नबढाएसम्म चाहिँ आग्रह पूर्वाग्रह नराखिकन कार्यपालिका पहिलाबाट उहाँलाई कारवाही हुनुपर्छ, त्यस पछाडि चाहिँ मात्रै कार्यपालिका बैठकमा यो एजेन्डामा प्रवेश गर्नुपर्ने।
ले भनेको कुरा गलत भन्दिनँ, आएको छ, राम्रो आएको छ। मैले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भनेर भनेको छु। अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ होइन। अब उसले मेरो के जति भयो भनेर त्यहाँ लेखेर दिएको छैन, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि अब त्यसको बारेमा खोज अनुसन्धान गर्दै बस्ने कि हामीले कार्यपालिका बैठक अगाडि बढाएर जनताको सेवा सुविधातिर जाने कि के गर्ने, यो विषयमा त निकायहरू त अरू पनि छ होइन।
होइन मेयर साहब, अनि हेर्नु न, जस्तै
अब उसको मेरो होइन भनेर उसले भनिरहेछ, तेरै हो भनेर हामीले कसरी भन्ने होला र हामीसँग त्यत्रो होइन टेक्निकल एक्सपर्टिज छैन। हामी यसो सानो फेसबुक चलाउँछौँ होला, आइडीसम्म होला, तर त्यो के हो कता हो, त्यो ह्याक भन्ने के हो म त खास थाहा पनि छैन होइन।
त्यही त, जस्तै उहाँको
त्यसले गर्दाखेरि हामीसँग अब त्यस्तो प्राविधिक एक्सपर्टिज नभएको अवस्थामा हामीले चाहिँ नि त्यो चाहिँ सम्बन्धित निकायतिर चाहिँ पुर्याउने हो कि होइन, सम्बन्धित निकायतिर चाहिँ पुऱ्याएर चाहिँ तपाईँहरूले अब यत्रो के अरे माननीयज्यू आफै हुनुहुन्छ होइन, हामीले भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई यो विषय होइन।
मेरो भनाइ पनि त्यही हो मेयर साहब, उहाँको यदि त्यो भन्दाखेरि पनि मेयर साहब नि मैले अब त्यो दोहोरो
माननीयज्यू भनेको हामीभन्दा ठुलो मान्छे हुनुहुन्छ होइन, उहाँले चाहिँ नि यो कारबाहीको प्रकोष्ठमा के के लेखाएको छन् कता छ भनेर त उहाँ आफैलाई पनि थाहा हुनुपर्ने यो कुरा यहाँभित्र होला र हामीले चाहिँ नि हाम्रो उसभित्रको कुरा जस्तो पनि लागेन मलाई, होइन? अब हामीसँग हदै भयो भने त्यो न्यायिक समिति एउटा छ होइन, त्यसले पनि त्यही अब झगडाको कुराहरू यस्तो कुराहरू हेर्छ, त्यो कसको आइडी कसरी ह्याक गर्ने, कसको आइडी के हुने भन्ने बारेमा त्यत्रो धेरै टेक्निकल एक्सपर्टिज त हाम्रो नगरपालिकामा छ जस्तो मलाई लाग्दैन है। त्यसले गर्दाखेरि हाम्रो आफ्नो विषयमा जाउँ, मैले चाहिँ भनेको त्यो हो होइन।
नगरपालिका भन्दा पनि मेयर साहब ठिक छ, विषयवस्तुमा जाने मेयर साहब, तर एउटा कुरा मैले नबुझेको नि
अब साइबरको कुराहरू होला, के को कुराहरू होला, त्यो त हामीलाई आउँदैन। हेर्नुहोस्,
त्यो भन्दाखेरि पनि मेयर साहब उहाँले जुन अहिले त्यो तपाईँको चाहिँ उहाँले जुन स्पष्टीकरण दिनुभएको छ नि, त्यहाँ जुन चाहिँ मैले चाहिँ मेरो आइडी यो समयमा यति दिन चाहिँ ह्याक भएको थियो, यो दिनदेखि मैले फलो दिन्छु भनेको थिएँ, होइन नि त।
अब उसको हो या होइन, उसको भएको थियो या थिएन भन्ने कुराहरू पनि पत्ता लगाओस् त्यो उसले क्या साइबर क्राइमले।
होइन, म यसो छ नि त मेयर साहब, यदि उहाँको आइडी ह्याक भएको हो भने त इलाका प्रशासनभन्दा त अरूको त अधिकारको कुरा हुँदैन नि त। उहाँको आइडी कसरी फेरि ह्याक भयो भने त उहाँले इलाकामाथि उजुरी दिनुभएको होला, होइन?
त्यो साइबर क्राइमसँग सम्बन्धित के अरे छिनोफानो गर्ने, इन्भेस्टिगेसन गर्ने, दण्ड सजाय तोक्ने निकाय हो र नगरपालिका?
होइन, यदि नगरपालिकाकै समस्या भयो भने त गर्नु पऱ्यो नि त मेयर साहब।
म त हो जस्तो लागेन है, के छ कि के छ हौ? छ
हामीले 15 गतेको कुरा हो, यो घटना भनेको 15 गतेभन्दा अगाडि घटेको, तर हामीले चाहिँ यहाँ टेबलमा पेस गरेको मैले 15 गतेको बैठकमा भनेपछि आज चाहिँ तपाईँको यति आज कति गते भइसकिसक्यो, आज 24 गते भइसकिसक्यो होइन। अनि यो त कम्तीमा एउटा प्रक्रियामा त अगाडि बढ्नु पऱ्यो नि त कारवाहीको विषय त।
प्रक्रियामा त बढेको छ त, त्यहाँ भनिदिएको छ। अब के अरे प्रशासन महाशाखामा छ होइन, प्रशासन महाशाखा मार्फत जान्छ, त्यो कहाँ जानुपर्ने जान्छ है, त्यति भन्न चाहन्छु।
मेयर साहब मैले एक मिनट राखेँ एउटा है।
तिर पनि जानु पर्थ्यो।
ठिक छ मेयर साहब, अब एजेन्डा बिस्तारै आउँदै यो बैठक त अध्यक्षज्यू,
अब एजेन्डा बोल्छौँ हामी, असहमति भयो, साइन नगरी जान्छौँ। तपाईँको आदरणीय उहाँलाई त्यस्तो भयो होइन, कसले भन्यो के भन्यो, रमेशले भन्यो भने तपाईँको दाबी छ, उसले भन्छ मैले होइन भन्छ, यो दुईटाको बिचमा छु म अहिले होइन। त्यसले गर्दाखेरि उहाँ आफैले आफ्नो म्याटर ह्यान्डल गर्न सक्नुहुन्छ, प्रदेश सदस्य हो नि। त्यो कुरालाई हाम्रो कार्यपालिकामा लिएर किन हामीले यो अवरोध सिर्जना गरिरहने, यहाँ किन समय बर्बाद गरिराख्ने? उहाँ कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ उहाँलाई थाहा छैन र।
त्यो त यसो नि त हामीहरू ए के अरे मेयर साहब, यसो हामीले चाहिँ यो कार्यपालिका बैठकमा किन ल्याइराखेको भन्दा हाम्रै नगरपालिकाको कर्मचारी भएकोले गर्दाखेरि हाम्रै चाहिँ तपाईँको क्षेत्रको चाहिँ
त्यही त उसले तैँले किन गरिस् भन्दा मैले सोधेको हो त, म होइन भन्छ उसले लेखेर होइन।
त्यसरी त भएन नि त। अनि त्यो जस्ट ए के अरे मेयर साहब
अब तैँ हो भन्ने आधार मसँग फेरि टेक्निकल एक्सपर्टिज, म त्यस्तो के अरे कम्प्युटर साइन्स होइन क्या, कम्प्युटर इन्जिनियर भए त तैँ रहेछस् यहाँ यति बजी तैँले यस्तो गरेछस् भन्नु मिल्थ्यो होइन।
होइन, त्यसो भन्दाखेरि पनि उहाँको आइडी ह्याक भएको हो भने त इलाका प्रशासनदेखि भित्र त कसैले पनि आइडी खोल्न सकेन नि त।
अनि को हो को हो बजारमा के के हुन्छ हल्ला, अब त्यो सबै हल्ला यहाँ लिएर हामी छलफल गर्नु थाल्यौँ भने त पुगिँदैन गन्तव्यमा।
फेरि कुन व्यक्तिले आइडी ह्याक गर्यो अनि त्यो उहाँको चाहिँ आइडी त्यो खोल्नको लागि त इलाका प्रशासनभन्दा अरूको त जिम्मेवारी हुँदैन। उहाँले त्यो प्रक्रिया कहाँ पुर्याउनु भयो यो शिकायत सम्बन्धमा त कम्तीमा अनुसन्धानमा चाहिँ अब निर्णयमा पुग्नु पर्थ्यो होला यो बैठकसम्ममा भन्ने हो मेरो दाबी हो, मेरो माग चाहिँ।
त्यो पनि हामी सोध्छौँ नि त, त्यो पनि सोध्छौँ नि त हामी। ल प्रक्रियागत तरिकाले जाउँ न, प्रक्रियामा आइसकेको छ त। अध्यक्षज्यूहरूले सुन्नु
हस् ज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू र मेरो एककर्मी साथीभाइ दिदीबहिनीहरू, मेरो चाहिँ के हो भने अहिलेको त्यो कर्मचारीको विषयमा पनि अब धेरै छिटो एक्सन हुन्थ्यो पहिला होइन। अब अरूको पार्टीको दलको होइन फल्ना फल्ना दलको कर्मचारी हो भन्दाखेरि प्ल्याट प्ल्याट चाहिँ निलम्बन भएर कारवाहीहरू हुन्थ्यो। अहिले चाहिँ उहाँले आफै गरेको नियुक्ति गरेको कर्मचारी हुन्, मेयर साहबकै यसमा श्रमदाता नै हो उहाँ। अनि त्यो भएर चाहिँ अब स्पष्टीकरण सोध्ने आल्टारहरू हुन्छ, त्यस्तो भइरहेको छ। त्यो सामान्य कुरा हो, आफ्नो मान्छेलाई चेपा चेपा गर्ने सबैले गर्छन् होइन, ठिकै छ, ठिकै छ, त्यस्तो भइरहेको छ।
होइन, त्यस्तो होइन, त्यही मान्छे हो भन्ने भन्नुभयो।
हामी आँखा चिम्लिदिन्छु म होइन, तर मेरो यो कर्मचारीको विषयमा यो आँखा म चाहिँ चिम्लिदिन्छु, त्यस्तै हो। आफ्नो काखा पाखा भइहाल्छ नि होइन, जसको पनि दाढी पाउने भएपछि त्यस्तो भइहाल्छ अलिअलि। दाल घिउ कहाँ चुहियो भन्दा आफ्नै दालमा चुहिने कुराहरू हो होइन। अनि आफ्नोलाई के अरे स्पष्टीकरण माग्दाखेरिको विषयमा र आफ्नो कर्मचारीहरू आफूले नियुक्ति गरेको कर्मचारीहरूलाई सेल्फ लर्निङ कसरी गराउने के गराउने भन्ने कुराहरू त सबैले आफैले गरिहाल्छ। मेरो कर्मचारी इभन मेरो कर्मचारीले गल्ती गरेछ भने पनि, मेरो वाडाले गरेछ भने पनि मैले कसरी मेरो कर्मचारीलाई सेल्फ लर्निङ गराउने भने त्यो मेरो आफ्नो भूमिका, आफ्नो जिम्मेवारी एउटा बडोपन छँदैछ। त्यो सँगै विषय चाहिँ खास मेरो चाहिँ यो उठान चाहिँ के हो भन्दाखेरि त्यो तपाईँहरूको कारबाहीको कुरा, निवेदनको कुराहरू तपाईँहरू आफूले मेयर साहबले आफै गर्नुहुन्छ। अर्को यो आज यो 1 नम्बर वडादेखि 20 नम्बर वडा मध्येमा 19वटा वडामा चाहिँ राजस्व बाँडफाँडको बजेट विनियोजन गरेको यो 81-82 को आर्थिक वर्षको राजस्व बाँडफाँडको बजेट चाहिँ सबै 19वटा वडामा चाहिँ निकासा भयो 10 नम्बर वडाको चाहिँ यो राजस्व बाँडफाँडको बजेट चाहिँ मेयर साहबले 10 नम्बर वडाको चाहिँ बजेट 81-82को चाहिँ रोक्का गर्नु 2-4 दिनको लागि भनेर चाहिँ सिफारिस लिएर चाहिँ आर्थिक प्रमुख हाम्रो भेषाज अधिकारी सरलाई दिनुभएको रहेछ। यसको मुख्य कारण के हो? मेयर साहबले 10कोलाई चाहिँ मलाई रोकेको हो कि मेरो धरान 10को वडाको 5-7 हजार जनताको लागि चाहिँ यो बजेट रोकेको हो कि अब व्यक्तिगत इगो हो कि व्यक्तिगत लडाइँ केही दुश्मनी छ कि वडा नम्बर 10को होइन, अथवा 10को त्यस्तो व्यक्तिगत लडाइँ छ भने टेबल टक गरौँ फेस टु फेस होइन, त्यो कागजपत्र लेखेर चाहिँ 10को योजना काटिदिने, 10को बजेट रोका गर भनिदिने, यो खालको केटाकेटी बन्द नगर्नुहोस् मेयर साहबले। आग्रह मेरो जान्न कोसिस गरेँ, सबै 19 वडा वडामा चाहिँ बजेट विनियोजन भएर आयो। एउटा पत्रमा चाहिँ परिपत्र आएन, 10को प्रगति विवरण आएन भनेर चाहिँ 10ले पठाएन भनेर चाहिँ त्यसलाई चाहिँ बजेट चाहिँ रोकिदिने 10 नम्बर वडाको। मेरो घरको रोकिँदा त केही पनि फरक खाँदैन थियो, तर त्यो वाडाको हो क्या, स्थानीय सरकार वाडाको हो। मेरो साहब सक्नु पऱ्यो, म कुरा सक्छु, बिचमा नकाट्नुहोस्, अनि त्यही दोहोरो भइहाल्छ क्या, बिचमा बोलिसक्नु दिनुपर्छ। अनि त्यो भएको कारणले गर्दा रोकिदिनु भयो। वाडाको बजेट त्यसरी रोक्नुपर्ने कारण के हो? प्रगति विवरण भएको कुराहरू हामीले प्रत्येक साल आर्थिक वर्षमा हामीले बुझाइरहेको छु। मैले यो वर्षको हाम्रो विकास पूर्वाधारको कामै भएको छैन, बजेटै आएको छैन। 2 लाख रुपियाँ आन्तरिकको आउँछ, 1.5 लाख रुपियाँ आन्तरिकको आउँछ होइन। अस्ति भर्खरै पनि मैले भनिसकेको छु, माघ 2 गतिसम्ममा 61 लाख वडा नम्बर 10ले आन्तरिक पैसा उठाएर पठाइसकेको छ, मैले भनिसकेको छु होइन। र पनि आन्तरिकको बजेट 1 लाख 2 लाख आउँछ, राजस्व बाँडफाँडको बजेटहरू समयमा निकासा भएको छैन, नेपाल सरकार अनुदानको बजेटहरू निकासा भएको छैन। त्यही माथि 10ले कामै नगर्ने हो कि के हो यो बजेट भनेर चाहिँ त्यसरी रोक्दा चाहिँ तपाईँले चाहिँ एउटा नियोजन तपाईँको सिग्नेचर लेटर प्याडमा चाहिँ हाम्रो प्रमुख आर्थिकको प्रमुखलाई दिनुभएको रहेछ। र प्रमुख प्रशासक अधिकृतलाई पनि त्यसरी वाडाको बजेटहरू मेयर उपमेयरहरूले चाहिँ नगर प्रमुख उपप्रमुखहरूले चाहिँ वाडाको बजेटहरू रोक्न पाउँछ कि पाउँदैन, कानुनसम्मत छ कि छैन कि अब त्यही मैले अघि भने, अब होइन भने मेयर साहबलाई चित्त बुझेन भने तपाईँ र म सिङ्गल सिङ्गल बसेर टेबल टक गरौँ, विवाद गरौँ, छलफल गरौँ होइन, मन मजामाज गरौँ। तपाईँलाई मसँग चित्त बुझेको छैन भने मलाई पनि तपाईँसँग चित्त बुझेको छैन, फेस टु फेस गरौँ मेयर साहब।
ल, अब मैले तपाईँको उत्तर दिएँ ल, तपाईँको उत्तर दिएँ मैले ल, ल ल तपाईँको उत्तर दिएँ।
होइन भने विनियोजन बजेट तपाईँले के आधारले रोक्नुभयो त्यो चाहिँ मलाई स्पष्टीकरण तपाईँले दिनु पर्यो।
तपाईँले नै हो नि त कार्यपालिका अगाडि बढाउने नबढाउने भन्ने सबै जिम्मा तपाईँले लिइराख्नु भएको छ त, त्यसै हो नि होइन। एउटा आउँछ कार्यपालिका बैठक नगरौँ भन्छ, अर्को आउँछ कार्यपालिका बैठक नगरौँ भन्छ, त्यही मात्रै छ। तपाईँले उत्तर के अरे खोज्नु भएको छ, मैले छोटोमा दिएँ, लामो प्रश्न थियो, छोटोमा उत्तर दिएँ। मैले एउटा पत्र सबै वडामा मैले पठाएँ होइन। हामी निर्वाचित भएर आएदेखि के कति भौतिक संरचना, भौतिक प्रगति, भौतिक पूर्वाधारहरू बनाउने के कति काम गरेछौँ भनेर मैले प्रश्न सोद्धा तपाईँले के उत्तर पठाउनु भयो भन्दाखेरि उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका मिति यति यति के अरे पत्र प्राप्त भयो। यही छ तपाईँको पत्र पनि। पत्रको बेहोरा अनुसार यस धरान उपमहानगरपालिका वडा नम्बर 10 मा ड्रेन, कच्ची बाटो, काले पत्रे जस्ता तपाईँको चाहिँ के अरे त्यो संरचना कुनै पनि काम नभएको भनेर तपाईँले पठाउनु है।
हो त मेयर साहब?
सुन्नु न, यो पत्र थियो सचिवलाई पठाएको थियौँ हामीले, जस्तो लाग्छ तपाईँले पठाउनु हो। अनि तपाईँले भौतिक विकासको काम केही गरेकै रहेनछ, के अरे तपाईँको चाहिँ बजेट लगाएर प्रयोगै गरेको रहेनछ भने तपाईँले किन पैसा हामी दिइराख्ने भन्ने हो है।
अन्त तपाईँले बजेट कहाँ आएको छ त?
सुन्नुहोस् है, यहाँ अरू वडाले सबैले सुन्नु न, कि तपाईँले सुन्नु न, कि तपाईँले नगर प्रमुखले अथवा नगरपालिकाले वडाको के कति प्रगति विवरण भयो, आर्थिक विकासमा के गरे, सामाजिक विकासमा के गरे, बाटो कतिको बनाए, ड्रेन कतिको बनायो, कुन कुन शीर्षकमा कति खर्च भयो भनेर सोध्ने अधिकार नगरपालिकाको छैन त
81 सालको बजेट कहिले आएको छ त? अब म बोलौँ मेयर साहब,
है। सुन्नु न, तपाईँहरूको कार्यालय भनेको फाल्टै कार्यालय होइन, नगरपालिकाकै एउटा चाहिँ नि तपाईँको अंश हो। 10 नम्बर वडा, 10 नम्बर वडा, 10 नम्बर वडा कार्यालय भनेको नगरपालिकाकै अंश हो।
पाकिस्तानको होइन, नेपालकै हो।
तपाईँहरूले के के गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले होइन जानकारी प्राप्त गर्ने, आवश्यक निर्देशन दिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो ऐनले नै व्यवस्था गरेको कुरा छ है। अनि त्यसो भनेर पत्र पठाउँदा हाम्रोमा केही कामै भएको छैन भन्ने खालको तपाईँको पत्र आइसकेपछि ए त्यसो भने तपाईँलाई फेरि किन हामी पैसा तिरौँ?
हो त। यो व्यवस्था चाहिँ प्रमुख प्रशासक अधिकृतज्यूहरूले हामीलाई माग्छ जस्तो लाग्छ मेयर साहब होइन। यो प्रगति विवरण प्रमुख प्रशासकीय अधिकृतले पठाउनु
प्रमुख प्रशासकीय अधिकारीलाई मैले निर्देशन दिने हो। पद सोपानमा हेर्ने भने नि मभन्दा हुन्छ उहाँ, बुझ्नुभयो नि?
उहाँले मलाई माग्यो भने म पठाइदिन्छु, त्यही त।
मैले उहाँलाई निर्देशन दिएर गर्ने हो है।
उहाँले मलाई प्रमुख यहाँको सुन्नु,
तपाईँले जुनसुकै वडालाई, जुनसुकै कर्मचारीलाई सोध्ने अधिकार नगर प्रमुखको हुन्छ, कुरा बुझ्नुभयो नि?
तपाईँको हो नि, हेर्ने पनि अधिकार तपाईँको हो नि त। हेर्नु आउनु भयो त बनाएको बेलामा।
सुन्नु न, नगर प्रमुखले जसलाई पनि जानकारी माग्न सक्छ, जसलाई पनि जानकारी माग्न सक्छ है, त्यो चिज हो,
मैले प्रगति विवरण गरिरहँदाखेरि, योजनाहरू बनाउँदाखेरि तपाईँ आउनुहुन्छ त अनुगमनमा? फोन उठाउनुहुन्छ त? फोन गर्दाखेरि बोलाउँदाखेरि आइदिनुहुन्छ त कार्यक्रमतिर? फोनै उठाउनुहुन्न, अनि कसरी चाहिँ हेर्नुहुन्छ?
त्यस्तो चिज हो। त्यसले गर्दाखेरि तपाईँको यो पत्र, तपाईँले प्रगति विवरण सहित सुन्नु सदस्यज्यू, तपाईँले प्रगति विवरण सहित फेरि एकचोटि पत्र पठाउनुहोस्, तपाईँको पैसा रिलिज गरिदिन्छु म।
अनुगमन हेर्नुहुन्छ त मेयर साहब? हजुर हजुर,
नत्र मैले नदिएँ भनेपछि नदिने नै हो, नदिने नै हो।
ए तपाईँले रोकेर पनि रोकिने होइन यो पत्र। अहिले यस्तो ठिकै छ, यो पत्र म यसरी लेख्छु।
मैले नदिने भनेपछि नदिने नै हो। मैले मेरो आदेश नमान्ने कोही के अरे कर्मचारी हुन्छ र यहाँ?
अब ठिक छ, ठिक छ, तपाईँ नै हो त राणा शासनै हो त, मानिरहेको छु, राणा शासन निरङ्कुशै हो त, तपाईँ निरङ्कुशै हुनुहुन्छ त।
नहुने कुरा मागेको छु भने ठिक छ, मेरो त्रुटि छ भने त्यो भन्नु होला पछाडि। तपाईँसँग के छ र त्यस्तो तपाईँको लिएर दिनु
अब म तपाईँले प्रगति विवरण माग्नुभयो, अब म पनि लेखिदिन्छु। हामीले पनि धरान 10को कालो पत्र धुलो मुलो हुँदै हाहा हिही गर्दै गीतहरू गाउँदै यसरी लेखेर पठाउनु पऱ्यो मैले प्रगति विवरण के होइन।
गर्नु, लेख्नु न, लेख्नु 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 हो।
गीत गाउँदै नाच्दै चण्डी नाच्दै साकेला नाच्दै यस्तो गरेर धरान 10को ए गरेर चाहिँ घुमाइफिराइ खोलाको वालहरू गरेर चाहिँ म यो खालको चाहिँ तपाईँलाई चाहिएको रहेछ क्या प्रगति विवरण।
त्यसरी गीत गाउँदै नाच्दै तपाईँले गर्नु भने पठाउनु। मलाई त्यस्तो एकदम राम्रो, आहा, त्यो नयाँ शैली हो। यत्रो किताब पढ्नु है, ल त्यो चिज पढ्नु है।
यो खालको चाहिँ मैले तपाईँलाई सिफारिस लेख्नुपर्ने रहेछ। त्यो त म सक्दिनँ त्यसरी लेख्नु त, हाहा हिही गर्दै बनाएको भनेर म त लेख्नु सक्दिनँ नि त सिफारिस
त्यो त तपाईँको तपाईँको क्षमताको कुरा हो नि।
होइन। त्यो जे हो सिधा होइन।
ल त्यो कुरा छ होइन।
अब यो तपाईँले रोकेर रोकिदिनुहोस् न त, धरान 10को नियम कानुनमा रोकिदिनुहुन्छ भने रोकिदिनुहोस् न त, रोकिदिनुहोस्।
तपाईँले प्रगति विवरण यो पत्रमा सुन्नु, यो पत्रमा तपाईँले यो पत्रलाई सुधारेर रोकिदिन्छु म, रोकिदिइसकेको छु।
प्रमुख प्रशासक अधिकृतले भनिदिनुहुन्छ रोक्नु पाउनुहुन्न हुँदैन, पत्र जे आएको छ पत्र त्यही हुन्छ।
मैले भनेको छु, मैले नरोकिन्जेल, मैले पत्र नरोकिन्जेल 10 मा नपठाउनु 10 होइन, किनभने तपाईँको ढङ्गिलो पत्र आउनु पऱ्यो नि त। केही गरेकै छैनौँ हामीले, किन तपाईँलाई पठाउनु भन्नु होइन?
छैन 81 सालमा कहाँ गरेको छ त, कसले गरेको छ होइन?
त्यो होइन नि, 81 सालको 79 सालको यो।
ए बोल्न न वडा अध्यक्ष।
हेर्नु न, 79को 80को पत्र अगाडि आइसकेको छ।
ल ठिक छ, अब अरू विषयमा जाउँ कि?
यो विषयमा चाहिँ के तपाईँले यो बजेटको विषयमा क्लियर गरिदिनुहुन्छ भने मेयर साहब बैठक अगाडि बढ्छ, होइन भने बढ्दैन मेयर साहब।
मैले भनिदिइसकेँ तपाईँलाई हो, तपाईँहरू सल्लाह गरेर आउनुभयो, सल्लाह गरेर आयो नत्र नगरौँ त।
हो, सल्लाह गरेर आएको, सल्लाह गरेर आएको।
के छ त यता हाम्रो के भन्नु, 18को अध्यक्षज्यूको कुरा सुन्छु, उहाँहरूको पनि त्यही यदि राय हो भने बैठक स्थगित गर्ने जान्छ।
हुन्छ, सल्लाह गरेर आएको होइन। हाम्रो चाहिँ अब उहाँहरूको के छ थाहा भएन, 18 अध्यक्षज्यूहरूको, हाम्रो चाहिँ त्यही हो।
तपाईँले मेरो उत्तर त सुनिहाल्नु, आम संचारमा मैले दिएँ।
हजुर,
तपाईँले ढङ्गिलो तरिकाले हामीले यो यो काम गऱ्यौँ भनेर विवरण गरेर तपाईँले साइन गरेर पठाएपछि त्यो पठाउनु, आज पठाउनु भने म आजै छोडिदिन्छु।
त्यो तपाईँ पनि ठिक छ, मिडिया मार्फत म पनि भन्छु त्यो सबै कामको म लेखेर तपाईँलाई विवरण दिन तयार छु, तर तपाईँ पनि अनुगमनमा आउनुपर्छ मेयर साहब।
होइन भने मैले पठाएको पत्र कर्मचारी कर्मचारीले सक्दैन होइन।
अनुगमनमा तपाईँलाई आएर त प्रत्येक काम गरेको एक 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 हेर्नु आउनुपर्छ, तपाईँले समय निकालेर आउनुहोस्।
ल ठिक छ, अनुगमनमा हामी आउँछौँ,
त्यस पछाडि म तपाईँलाई प्रगति विवरण दिनुपर्ने हो कि के दिनुपर्ने म दिन तयार छु। तपाईँ पनि मेरो वडा नम्बर 10मा एक एक कुना काप्ची तपाईँले पनि घुम्नको लागि आउनुहोस्, अनि म दिन्छु।
आइहाल्छ। तपाईँको वडामा नआउने भन्ने के छ?
होइन भने त्यो सिफारिस चाहिँ हा हा he he गीत गाउँदै नाचेर गाएर आएको त्यस्तो खालको चाहिँ म दिनु सक्दिनँ।
ए अध्यक्षज्यू, तपाईँले नि मर्यादा राखेर बोल्नुहोस् है,
हजुर, यो अब तपाईँले होस् त्यो गर्नुहुन्छ नि मेयर साहब, म तयार हो, मर्यादै छ मेयर साहब।
मर्यादा राखेर बोल्नु है, मर्यादा राखेर है।
यो तपाईँले गरेर हामीलाई त्यो 10को बजेट तपाईँले रिलिज गरिदिएर चाहिँ तपाईँले अनुगमन आउनुहुन्छ भने चाहिँ हामी यो बैठक सञ्चालन हुन्छ, होइन भने हामी जाँदैछौँ। मेयर साहब सल्लाह गरेर भन्नुभयो, सल्लाह गरेर आएको।
तपाईँ अब सल्लाह गरेर आउनु भएको जस्तो भयो, कहाँ सल्लाह गर्नुभयो?
हामी आफै सल्लाह गर्छौँ
कहाँ सल्लाह गर्नु?
फोनमा।
हो त्यही हो। तपाईँले ढङ्गिलो पत्र पठाउनुहोस्,
मैले भने त मेरो साहब अनुगमनमा सुरुमा आउनुहोस्, अनि म पत्र लेखेर पठाइदिन्छु।
ढङ्गिलो पत्र पठाएर तपाईँले कहाँ कहाँ के के
यो विषयमा तपाईँले क्लियर गरिदिनु भयो भने र अनुगमनमा आइदिनु भयो भने होइन,
ठिक छ। मैले यो यो काम हामीले गऱ्यौँ, मैले भन्दा पनि हाम्रो वडाले यो यो काम गरेको छ है, 79 सालमा यो गर्यो, 80 सालमा यो गर्यो, 81 सालमा यो गर्यो, 81-82 बजेटमा यी हुँदैछ भनेर विवरण तपाईँले नपठाइन्जेलसम्म तपाईँको
तपाईँ पनि अनुगमनमा आइकन त म पठाउँदिनँ मेरो साहब।
हो।
अनुगमन होइन त सुरुमा अनुगमन गरिसकेपछि चाहिँ म पठाउँछु क्या।
त्यो म आउँछु अनुगमन। कहाँ आउने त अनुगमनमा?
धरान 10, धरान 10, धरान 10मा मैले फोनमा तपाईँलाई जानकारी दिएँ, मिडिया मार्फत दिएँ, निम्तो गरेँ मिडिया मार्फत, अनुगमनमा आइदिनुहोस् धरान 10मा सुरुमा मिडिया मार्फत दिएँ।
कुन चाहिँ लिस्टमा आउने? केमा आउने? लिस्टमा आउने त कुन चाहिँ बाटो हेरेर आउने? हुनु पर्यो नि त अनि त्यो लिस्टमा आउने हो। हुँदैन त्यस्तो तरिकाले, हुँदैन त्यस्तो तरिकाले है, त्यस्तो तरिकाले हुँदैन। के गरौँ त हामी? तपाईँहरूको अब उता उहाँहरूको त्यस्तो सल्लाह रहेछ, यता के छ यहाँको सल्लाह चाहिँ? सल्लाह के गर्ने हो कि क्लोज गरौँ
उठेर चाहिँ नहिँड्नु कि
है, तपाईँहरू नबस्ने भने ठिक छ, के गर्नु सल्लाह गर्नु त्यही के गरौँ त? एजेन्डा पढौँ म?
नपढाउनु मेयर साहब, यही विषयपछि
ल मैले एजेन्डा पढेँ है त,
होइन, एजेन्डा भन्दा पनि
एजेन्डा पढेँ मैले। तपाईँहरूले के गर्नुहुन्छ गर्नु, आफ्नो आफ्नो खुसी हो के यहाँ कसैले कसैलाई भोट दिएर हामी आएको पो होइन।
ल सिद्धान्त
तपाईँले न मलाई भोट दिनुभयो न मैले तपाईँलाई भोट दिएँ।
यो 2072 सालको संविधान 3 तह सरकार वृद्धि गर्यो, तर आज कता कता हामी त पहिले पञ्चायत कालतिर पो छौँ कि जस्तो अनुभूति भयो मलाई।
जनताको लागि काम गरौँ भन्दा एक कसरी
यति गर्ने के गर्ने हुँदैन, उठेर
एकतर्फी शासन चलाए जस्तो कता कता
कसरी
केही फरक हाल्दैन।
कता कता भोलि अरू वार्डलाई पनि पर्ला नि सर।
हामीले चाहिँ यो के लेखेको त? हामीले केही गरेकै छैनौँ, केही गरेको छैनौँ भन्ने हो त। मैले आधिकारिक रूपमा सोधेको
अनि हामी प्रश्न बजेट बनाउँदाखेरि तपाईँले दायित्व कति थुपारिदिनु भएको थियो?
केही गरेको छैनौँ भनेर आएको नि त हो।
हामीले दायित्व कति थुपारेका थियौँ, कति बोकेका थियौँ?
त्यो लेख्नु पर्थ्यो नि त यहाँ,
वार्डका दायित्व कति तिर्यौँ?
त्यो लेख्नु पर्थ्यो।
आन्द्रा भुँडी ननिकालौँ न नगरपालिकाको, छेल्ला बेल्ला भइसक्यो,
निकाल्नुपर्छ, निकाल्नु
बनाइसकिसक्यो।
निकाल्नुपर्छ, निकाल्नुपर्छ।
त्यो दायित्व तिर्ने पैसा अहिलेसम्म वडामा गएको छैन। मेयर साहब, तपाईँको मेयर उपमेयर कोष डङ डङ साइन गर्दै काम हुने वडाको मान्छे
उपमेयर कोषको चाहिँ नभन्नुहोस् है, उपमेयर कोषको सबै थुनेर राखिदिनु भएको छ, सबै उपमेयर भिजन, उपमेयर कोष थुनिराख्नु नभन्नुहोस् है।
हामी जान्दैनौँ, हामीले देखेका छैनौँ, हामीले देखेका छैनौँ। तर वडामा चालु खर्च, प्रशासनिक खर्च चलाउन नसक्ने अवस्थामा हामी पुगेका छौँ।
उहाँको मलाई चाहिँ नभन्नु, बिचरा मलाई पनि।
मेयर साहब, त्यो तपाईँको दायित्वभित्र पर्दैन, त्यो तपाईँको सम्पत्ति होइन।
पागल छ।
होइन, मैले कहाँ भने?
अनि किन रोक्नुहुन्छ त? आज 10लाई भोलि 1लाई 5लाई 6लाई गर्दा तपाईँले त यो त बहिनीको राजनीति गर्नुहुँदैछ।
होइन, मैले कहाँ भने? होइन होइन, यस्तो होइन, त्यस्तो होइन है, त्यस्तो होइन।
यो अति भयो, अति नगर्नुहोस्।
के छ भने मैले आधिकारिक रूपमा नगर प्रमुखले, धरान उपमहानगरपालिकाको नगर प्रमुखले वडामा के कति प्रगति विवरण भयो भनेर सोध्नु पाउने कि नपाउने? ए सदस्यज्यू, पाउने कि नपाउने?
जे छ त्यो वास्तविकता लेखेर पठाउन पाउने कि नपाउने, त्यो पनि होला नि त।
त्यसो भनेर भन्नु पर्थ्यो नि त। पहिला जाने मेयर उपमेयरले यति लामो काम गर्नु भएको छ, दायित्व सारिदिनु भयो, अहिलेसम्म तिर्दा तिर्दा छौँ भनेर लेखिदिनु पर्थ्यो नि त।
थिएन मेयर साहब, थिएन।
अहिले भर्खर भने तपाईँले
हामी आफैले सिर्जना, हाम्रो महत्त्वाकाङ्क्षी बढाएर सिर्जना गरेको दायित्व। पहिलो 79-80मा तपाईँले यो कुरा बोल्न जायज थियो पहिलेको नेतृत्व। अहिले 81-82मा पहिलेको नेतृत्वले दायित्व बनाइदिएन, दोष दिनुहुन्छ।
होइन, त्यसो उहिलेको थियो भन्नु भएन नि तपाईँले, उहिलेको थियो भन्नु भएन अहिले भर्खर।
उहिलेको मैले भनेको छुइनँ। 79-80 सालमा यो कुरा थियो भने हामीलाई दायित्व थियो भने पहिलेको नेतृत्वले दायित्व बनाएको थियो भने हामीले बहस गर्न मिल्थ्यो मेयर साहब। अहिले 81-82मा 2 कार्यकाल 3 कार्यकाल बजेट बनाउँदा दायित्व पहिलेको नेतृत्वले कसरी बनाइदियो मेयर साहब?
त्यही त मैले उहाँलाई ए सदस्यज्यू धेरै कुरा छँदै छैन त। उहाँले यो पत्र फेरि उहाँले सुन्नु न,
सामाजिक सञ्जालमा आफ्नो नगर्नु नगर्नु मेयर साहबले कहिलेसम्म गर्नुहुन्छ तपाईँले?
उहाँले यो पत्र फेरि रिराइट गर्नुपर्छ। हाम्रो यो काम भयो भनेर मलाई पठाउनु पर्यो।
जे भयो त त्यो कामै भएका छैन। कति वडामा त सम्झौतै गर्नुभएको छ, पैसै जाँदैन नगरबाट।
छैन त मेयर साहब, कामै भएको छैन, जे हो त्यही लेखेको।
अनि
अब बिस्तारै 2-4 महिनामा कर्मचारीलाई तलब खुवाउने पैसा छैन मेयर साहब।
खुट्टा मोल्नु आउँदैन मेयर साहब।
म लेखालाई सोध्छु, म लेखालाई सोध्छु, केही भएकै छैन।
त्यो भन्नुहोस् न मिडियामा, आन्द्रा बुढी देखाउनुहोस् अब, बाँकी त्यति मात्रै माग्न चाहन्छु।
अब जे हो त्यही लेख्ने बानी छ मेयर साहब।
10 नम्बरमा केही गर्दै गरेनौँ 3 वर्षमा हामीले।
सिधा के, सिधा खुट्टा मोल्नु आउँदैन मलाई पनि होइन, खुट्टा ढोक्नु आउँदैन। अब सिधा हिसाबले बोल्ने मान्छे, जे भएको त्यो पत्र त्यही लेखेँ, राईको छोरो परे होइन, अब जे थियो त्यही तरिकाले लेखेर पठाइदियो क्या। अब त्यो ढोक्ने चाप्लेसी गर्ने त्यो आउँदैन।
अब के के भएको हो होइन, प्रगति विवरण सहित हाल्नु तपाईँहरूले अरू ल अब यो विषयको लागि पनि धेरै नभनौँ न
प्रगति विवरण छैन, जे थियो योपालि काम भएको पनि छैन, जे थियो मैले त्यही लेखेर पठाइदिएँ। अब नभएकोलाई यो बनाएँ त्यो बनाएँ यो गरेँ त्यो गरेँ भनेर त थपेर लेख्नु भएन, नभएकोलाई नभएको गरिदिनु पर्यो।
के बोलिरहेको छ, के सदस्यज्यू ल सुनौ हजुर, सुनौ सुनौ हजुर।
मेयरज्यू।